नमस्कार प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई अझ पनि स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, थ्योरी भनेको एकदमै न्युमेरिकलको लागि एकदमै महत्त्वपूर्ण चिज पनि हो। अब आज मैले लेखा युनिट 2 को लेखा विधिका सर्वस्वीकृत सिद्धान्तहरू को अर्को च्याप्टर, अर्को अध्याय अन्तर्गत मैले सुरु गर्न गइरहेको छु, जसमा छ लेखामानको अर्थ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यसलाई एकदम मनन गरेर एकदम अध्ययनका साथ लाग्नुहुन्छ भन्ने पनि आशा व्यक्त गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म तपाईँहरूलाई लेखा विधि व्यवसायको एउटा भाषा हो, जसले वित्तीय विवरणहरूको माध्यमबाट व्यवसायको वित्तीय कार्य, वित्तीय परिणाम र वित्तीय स्थितिको बारेमा सरोकारवाला पक्षलाई जानकारी दिने गर्दछ। त्यसैले लेखामान भनेको के हो त? लेखामानको अर्थबारे म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। लेखामान लेखा सम्बन्धी लिखित नीति हो। एउटा लेखामान लेखा सम्बन्धी नीति हो। एउटा सरकारले एउटा नीति बनाएको हुन्छ, त्यसैले यसले अन्तर्राष्ट्रिय नियम, मान्यता, अवधारणाहरूलाई आत्मसात गरेर एउटा नीति बनाएको हुन्छ, जुन लेखामान बोर्डद्वारा जारी गरिन्छ। लेखामान बोर्डद्वारा, एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डद्वारा जारी गरिएको लेखामान बोर्ड भनेको एकाउन्टिङ स्ट्यान्डर्ड हो। लेखामान यस्तो मापदण्ड हो जसले वित्तीय कारोबारहरूको अभिलेख राख्दा कस्ता मान्यता, कस्तो विधि, कस्तो प्रक्रिया र कस्तो तरिका अपनाउने भन्ने कुरामा व्याख्या गर्दछ। यिनै मापदण्डका आधारमा वित्तीय विवरणहरू तयार पारिन्छ। हामीले भनिसक्यौँ, लेखा विधि एउटा व्यवसायको भाषा हो र वित्तीय विवरणको माध्यमद्वारा तपाईँको आर्थिक कारोबारहरूको वित्तीय स्थितिको बारेमा जानकारी गराउने उद्देश्यले विभिन्न तपाईँको मापदण्डका आधारमा वित्तीय विवरणहरू तयार गरिन्छ। त्यसैले लेखामानको अर्थ त हामीले थाहा पायौँ। लेखामान यस्तो मापदण्ड हो जसले वित्तीय कारोबारहरूको अभिलेख राख्दा कस्ता विधि, मान्यता, प्रक्रिया र तरिकाहरू अपनाउँछ भन्ने कुराको व्याख्या गर्दछ र यिनै मापदण्डको आधारमा वित्तीय विवरणहरू पनि तयार गर्ने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब लेखामानको प्रकृति, लेखामानको अर्थ त थाहा पाइसक्यौँ। लेखामानको प्रकृति, लेखामान यसले लेखालाई निर्देशन गर्दछ जहिले पनि। अब कसलाई निर्देशन गर्छ? लेखालाई, किनकि यसले एउटा मापदण्ड, विधि, प्रक्रिया, मान्यताहरू अपनाउने भएकाले एउटा लेखालाई निर्देशन गर्दछ। सधैँ कानुनी अनिवार्यता, सधैँ यो तपाईँको कानुन सम्मत, लिगल सम्मत रहेर तथ्य र प्रमाणका आधारमा कारोबारहरूको अभिलेखन राख्ने र तिनै एउटा मापदण्ड अपनाएर तपाईँको वित्तीय विवरणहरूको अभिलेख राख्ने भएकोले सम्बन्धित पक्षलाई पनि यसले विश्वसनीयता दिलाउनुको लागि, तपाईँको सजिलो बुझ्न सजिलो बनाउनुको लागि कानुनी अनिवार्यता तपाईँको हुनमा जरुरी छ। तपाईँको कानुनीमा आधारित यो सधैँ के हुन्छ भन्दाखेरिमा कानुनलाई टेकेर एउटा के हो तपाईँको वैधानिकतामा टेकेर, कानुनलाई टेकेर यो तयार गरिएको हुन्छ। सामञ्जस्यता कायम, यसमा के हुन्छ भन्दाखेरिमा तपाईँको सामञ्जस्यता भनेको एउटा मेलमिलाप, एउटा एकता, एकरूपता ल्याउनुको लागि तयार पारिएको हुनाले यसमा सामञ्जस्यता पनि कायम हुन्छ। अलि लचक प्रकृतिको पनि हुन्छ, सबैले बुझ्न सक्ने खालको त्यस्तो भएको हुनाले यसलाई लचक प्रकृतिको पनि भन्ने गरिन्छ। अब हामी अगाडि बढौँ। लेखामानका उद्देश्यहरू भनेपछि विभिन्न प्रकारका लेखाविधिमा एकरूपता ल्याउन, छुट्टा छुट्टै व्यवसाय हुनसक्छ। हरेक व्यवसायले तपाईँको हरेक प्रकृतिका कारोबारहरू गरेको हुन्छ, तर तिनीहरूलाई तपाईँको लेखाविधिमा वित्तीय विवरण तयार गर्दाखेरि लेखाविधिमा ल्याउनुको लागि एउटै प्रकारको विधि ल्याउनुको लागि एकरूपता ल्याउन सकिन्छ। त्यसै गरी वित्तीय विवरणको विश्वसनीयता अभिवृद्धि गर्ने, वित्तीय विवरणहरूमा विश्वसनीयता अभिवृद्धि गर्नको लागि यो लेखामानको अकाउन्टिङ स्ट्यान्डर्डको उद्देश्य हो। तपाईँको विश्वसनीयता अभिवृद्धि गर्नु पर्यो, यो सही छ, यो लिगली छ, यो कानुन सम्भव छ, यसमा सामञ्जस्यता छ, त्यही कारणले तपाईँको लचक पनि छ, तपाईँको बुझ्न सकिने सजिलो छ भन्नु गएर वित्तीय विवरणको एउटा विश्वसनीयता अभिवृद्धि गर्न सकिन्छ। अनि लेखाविधि सूचनालाई सरलता प्रदान गर्न, लेखाविधिको सूचनाहरूलाई सरल तरिकाले, अलिकति बुझ्न सकिने तरिकाले, अलिकति विश्वसनीयताको तरिकाले, अलिकति उपयुक्तताको रिलेभेन्स भनेको समकालीनताको तरिकाले पनि यो एकदमै सूचनालाई सरल तरिकाले गर्न सकिन्छ। ठगी र समायोजनको रोकथाम, यसले कुनै गल्ती गरिरहेछ भन्दाखेरि, ठगी भइरहेछ भन्दाखेरि पनि यो एउटा नियमसम्मत, एउटा विधिसम्मत वैधानिकता दिएको हुनाले यसले रोक्छ। त्यही भएको हुनाले लेखा परीक्षणमा सहयोग गर्ने लास्टमा के गर्छ, यसले अडिट गर्दाखेरि सही विधिसम्मत भएको छ कि छैन भन्ने कुराहरू पनि पहिल्यै सच्याइ सकिने भएकाले यसले के गर्छ, तपाईँको लेखा अडिट गर्दाखेरि, लेखा परीक्षण गर्दा पनि सहयोग गर्दछ। अब हामीले अर्को आयो, हामीले अहिले लेखामानको बारेमा पढ्यौँ, तर नेपाल लेखामानको अर्थ, अब लेखामान विश्वव्यापी रूपमा एउटा विभिन्न स्ट्यान्डर्ड बनाएर, अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड बनाएर त्यहाँबाट लेखामान तयार गर्न सकिन्छ भने अब नेपालमा लेखामान कसरी काम गर्दछ त? नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भनेपछि कसरी बनाइएको छ त? अब तपाईँलाई म भन्छु। नेपाल सरकारले सन् 2003 मार्च 10मा नेपाल लेखामान बोर्डको स्थापना गरेको हो। नेपाल सरकारले 2003 मार्चको 10मा नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड स्थापना गर्यो। कसले? नेपाल सरकारले। यो एउटा स्वतन्त्र र वैधानिक संस्था हो। यसको प्रमुख उद्देश्य लेखाविधिमा एकरूपता ल्याउने र वित्तीय विवरणहरूको प्रभावकारितामा अभिवृद्धि गर्ने। लेखाविधिमा एकरूपता ल्याउने, वित्तीय विवरणको प्रभावकारितामा अभिवृद्धि गर्ने यसको मुख्य उद्देश्य हो। कसको? NAS, Nepal accounting standard, जो 2003 मार्च 10मा खुलेको छ, जसले के गर्छ भन्दाखेरिमा वित्तीय कारोबारहरूको अभिलेख राख्दा निश्चित मान्यता, विधि, प्रक्रिया र तरिकाहरू अपनाउने गर्दछ। यिनै मापदण्डका आधारमा वित्तीय विवरणहरू तयार गरिन्छ। त्यसैले नेपालभित्रका व्यावसायिक तथा सार्वजनिक सङ्गठनहरूको अवलम्बन गर्नुपर्ने लेखाविधिको तर्जुमा गर्दै उनीहरूलाई यसको अवलम्बन गर्न प्रेरित गर्दछ। नेपालभित्रका व्यावसायिक संस्था होस्, सार्वजनिक सङ्गठन होस्, निजी सङ्गठन होस्, सरकारी सङ्गठन होस्, सबैलाई के गर्दछ यसले नीतिहरू, तपाईँको विधिहरू, प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने कुरा सिकाउँदछ र प्रेरित उनीहरूलाई यसको अवलम्बन गर्न, नीति विधिको तर्जुमाको अवलम्बन गर्न प्रेरित पनि गर्दछ। कसले? नेपाल लेखामानले, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड NAS. अब नेपाल लेखामानका उद्देश्यहरू, NAS Nepal accounting standard बोर्डका उद्देश्यहरू के छन् त भन्दाखेरिमा वित्तीय विवरणलाई बुझ्न योग्य बनाउने, वित्तीय विवरणलाई बुझ्न सजिलो बनाउने, बुझ्न योग्य बनाउने, त्यसपछि अर्थपूर्ण शैलीमा वित्तीय विवरणहरू प्रस्तुत गर्ने, अर्थपूर्ण शैलीमा वित्तीय विवरणहरू सही तरिकाले, सहज तरिकाले, अर्थपूर्ण, मिनिङफुल, यसको केही न भ्याल्यु होस् भन्ने तरिकाले वित्तीय विवरणहरूको प्रस्तुत गर्न, आम्दानी तथा खर्च मूल्याङ्कन र मापदण्ड तयार गर्न, आम्दानी तथा खर्च मूल्याङ्कन गर्ने, आम्दानी खर्च मूल्याङ्कन गर्ने, आम्दानी तथा खर्च मूल्याङ्कन मापदण्ड तयार गर्ने र वित्तीय प्रतिवेदनमा एकरूपता कायम गर्ने। त्यसपछि विश्वसनीयता कायम गरी तुलनायोग्य बनाउन लेखाविधिका नीतिहरूको तर्जुमा तथा कार्यान्वयन गर्न, लेखाविधिका नीतिहरूको तर्जुमा गर्ने र तर्जुमा गरेकालाई कार्यान्वयन गर्ने यसको मुख्य उद्देश्य हो। अब अर्को छ लेखा प्रतिवेदनमा तपाईँको यहाँ नेपाल अकाउन्टिङ स्ट्यान्डर्डको प्रयोग कसरी हुन्छ त? लेखा प्रतिवेदनमा नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भनेको नेपाल लेखामानको कसरी हुन्छ त प्रयोग भनेपछि लेखाविधिमा एकरूपता ल्याउनु प्रयोग हुन्छ, लेखामा हुने त्रुटि र छलकपट रोक्नु प्रयोग हुन्छ, आम्दानी तथा खर्चको मूल्याङ्कन र मापदण्ड तयार गर्न प्रयोग हुन्छ, व्यावसायिक तथा सार्वजनिक सङ्गठनका लागि उपयोग हुन प्रयोग गर्दछ। नेपाल अकाउन्टिङ स्ट्यान्डर्डको नाफामूलक सार्वजनिक क्षेत्रको व्यवसाय तथा गैर नाफामूलक तथा सरकारी क्षेत्रको सबैको लागि वित्तीय विवरण बनाउनुको लागि प्रयोग हुन्छ। संक्षिप्त शब्दावली बनाउनुको लागि पनि प्रयोग हुन्छ। अब छ नेपाल वित्तीय सम्प्रेषणमा Nepal Financial Reporting Standard NFRS पनि भनिन्छ। त्यसैले नेपाल वित्तीय सम्प्रेषणमा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डलाई NAS Nepal accounting स्ट्यान्डर्डले बनाउँदछ। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा नेपाल वित्तीय सम्प्रेषण मान नेपाली संस्थाहरूको लेखाविधि र सम्प्रेषणको साझा भाषा हो। यसको उद्देश्य वित्तीय विवरणहरूको मापन, तयारी र प्रस्तुति र यसबीचमा एकरूपता ल्याउने हो। 2013 तिर तपाईँको 40वटा, 13तिर यो ल्याइएको हो र 40वटा मापनहरू छन्। यति हामीले जान्नु पर्यो। यो सरस्वती हो, तपाईँहरूले अध्ययन पनि गर्न सक्नुहुन्छ, तर यो यति जान्यो भने धेरै कुरा जान्न सकिन्छ। आजलाई यति। मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।